सरकारले बलात्कार, मानव बेचबिखन, बाल तथा बहुविवाह नियन्त्रण र बक्सीको आरोपमा महिलामाथि हुने दुर्व्यवहारलाई हिंसाको परिभाषामा राखेको छ। तर पनि विद्यमान कानून पालनामा जिम्मेवार निकाय गम्भीर नबन्दा मुलुकभर महिला हिंसाका घटना बढिरहेका छन्। राष्ट्रिय मानव अधिकार आयोगका अनुसार महिलामाथि हुने घरेलु हिंसा, बलात्कार, निर्मम हत्याका घटना बढे पनि समग्र मानव अधिकार उल्लङ्घनको घटना भने घटेका छन्। आयोगको तथ्याङ्क अनुसार सन् 2018मा सातै प्रदेश अर्थात् देशभर 5110 मानव अधिकार उल्लङ्घनका घटना भएकोमा 1500 भन्दा बढी महिला हिंसाका घटना छन्। प्रादेशिक आधारमा सबैभन्दा बढी प्रदेश 2मा 601 मानव अधिकार ज्यादतीको घटना भएका छन्। त्यस्तै महिला अधिकार हनन सम्बन्धी सबैभन्दा बढी 235 घटना दर्ता भएका छन्।
पहिला चाहिँ घटनाहरू घट्थे तर समाजमा त्यसलाई दबाइन्थ्यो, छुपाइन्थ्यो अथवा इज्जत प्रतिष्ठासँग जोडेर हेर्ने कारणले गर्दाखेरि सामाजिक जुन अब अवधारणाको कुरा छ र पीडितहरूलाई नै लाञ्छना लगाउने पनि परिपाटी जुन छ त्यसले गर्दाखेरि पनि यो घटनाहरू चाहिँ बाहिर आउनलाई अलिकति हच्किने, दबिने अथवा सुरक्षाको कारणले गर्दाखेरि अथवा आफू कसैमाथि निर्भर हुनु परेको कारणले गर्दा, आर्थिक बोझको कारणले गर्दाखेरि पनि उहाँहरू चाहिँ आउन नसकिरहेको अवस्था थियो भने अहिले त्यो कुराहरू चिर्न सकेको अवस्थामा पनि उजुरीका घटनाहरू चाहिँ बढ्दै गएका हुन्छन्।
महिलामाथि हुने हिंसाका घटना बढे पनि राज्यले हिंसा पीडितलाई न्याय दिने र पीडकलाई दण्डित गर्न नसकेको अधिकार कर्मीहरू बताउँछन्। राज्यले पीडकलाई कानुनी कठघरामा उभ्याउन प्रभावकारी कदम नचालेको मौकाको मनोबलमा महिला तथा बालबालिका थरीथरीका हिंसाको निशानामा परिरहेका छन्। बलात्कार तथा बलात्कार प्रयास सम्बन्धी उजुरी वार्षिक 700 भन्दा माथि पुग्न थालेको छ। 60% भन्दा बढी घरेलु हिंसा हुने गरेको तथ्याङ्क छ। हिंसा पीडित महिलाले सामाजिक, पारिवारिक तथा आर्थिक प्रभावका कारण उजुरी दिनै डराउने गरेको राष्ट्रिय मानव अधिकार आयोगले जनाएको छ।
हत्याको चाहिँ जाहेरी घटेको छ, तर घरेलु हिंसा बढेको छ, महिलामाथिको विभेद बढेको छ, अब बोक्सी भनेर प्रताडना गर्ने त्यो सङ्ख्या बढेको छ। अब छाउपाडी त एउटा नेसनल इस्यु नै भइसकेको छ। त्यसले गर्दाखेरि महिलामाथिको हिंसा, बालबालिका गायब हुने र कहाँ गायब हुन्छ कहाँ जान्छ थाहा छैन, त्यसमा त्यति दत्तचित्त छैन। अनि कन्ज्युमर राइट, उपभोक्ताको अधिकारको धेरै स्खलन भएको छ।
आयोगका अनुसार चालु वर्षको समीक्षा अवधिमा 900 भन्दा बढी बलात्कार र 536वटा जबरजस्तीकरणी उद्योगका घटना दर्ता भएका छन्, जसमा करिब 1500 महिला तथा बालबालिका बलात्कार र हत्याको शिकार भएको आयोगले जनाएको छ। यो अघिल्लो वर्षको तुलनामा 10%ले बढी हो। हिंसा पीडितले न्याय नपाउनु र कानुन विपरीत पीडकलाई उन्मुक्ति दिने प्रवृत्तिका कारण महिला तथा बालबालिकामाथि हुने हिंसाका घटना बढेको अधिकार कर्मीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव अग्ले र सङ्गम कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।